नेपाल र बंगलादेश बीच विद्युत व्यापारका लागि समझदारी गर्ने तयारी, सहसचिव स्तरीय संयुक्त बैठकमा छलफल हुँदै। प्रदेश र प्रतिनिधि सभामा सीट बाँडफाँडका लागि गठबन्धन शीर्ष तहको बैठक आज पनि बस्दै, दलहरूमा आकांक्षी बढी भएपछि व्यवस्थापन चुनौती। भारतमा जन्मका आधारमा हुने लैङ्गिक विभेदमा केही कमी आएको अमेरिकी अध्ययन प्रतिवेदन, सिख समुदायमा हुने विभेदमा उल्लेख्य सुधार। र EFL championship फुटबलको पछिल्लो खेलमा बर्नली, एस्टन भिल्ला र एभर्टन विजयी, वेस्ट ब्रोम डर्बीसँग 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
नेपाल र बंगलादेश बीच विद्युत व्यापारका लागि समझदारी गर्ने तयारी भएको छ। विद्युत प्राधिकरणले बंगलादेशको पावर डेभलपमेन्ट बोर्डसँग विद्युत व्यापारका लागि समझदारी पत्रमा हस्ताक्षर गर्ने तयारी गरेको हो। काठमाडौँमा सुरु भएको सहसचिव स्तरीय संयुक्त कार्यकारिणी समितिको बैठकमा नेपालले पेश गरेको विद्युत व्यापार सम्बन्धी मस्यौदामा छलफल हुने बताइएको छ। भोलि हुने सचिव स्तरीय बैठकमा भने नेपालमा उत्पादित विद्युत बिक्रीका लागि बंगलादेशको पावर डेभलपमेन्ट बोर्डसँग MOU को प्रस्ताव अघि बढाइने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव मधु भेटवालले जानकारी दिनुभयो। विद्युत व्यापारका लागि पावर डेभलपमेन्ट बोर्ड त्यहाँको आधिकारिक सरकारी निकाय हो। ऊर्जा विकासमा सहकार्य गर्ने गरी नेपाल र बंगलादेशका सम्बन्धित मन्त्रालयबीच विभिन्न समझदारी र छलफल हुँदै आएको छ। अहिले त्यसको कार्यान्वयन हुने गरी MOU को प्रस्ताव अघि बढाइने मन्त्रालयले जनाएको छ। बैठकमा विद्युत व्यापार सम्बन्धमा दुई व्यापार हालसम्मको कार्य प्रगति, ऊर्जा व्यापार, लगानी र वैकल्पिक ऊर्जाबारे छलफलका साथै अनुभव आदान प्रदान गरिने भेटवालले जानकारी दिनुभयो। आजको बैठकको नेतृत्व त्यहाँको ऊर्जा मन्त्रालयका सहसचिव मौरिम चौधरी र नेपालका तर्फबाट भेटवालले गर्नुहुनेछ। नेपाल र बंगलादेश बीच विद्युत व्यापार गर्दा भारतीय भूमिमा प्रसारण लाइन प्रयोग गर्नुपर्ने भएकाले सो विषयमा पनि छलफल गर्ने भेटवालले बताउनुभयो। नेपाल र बंगलादेश बीच सन् 2018मा ऊर्जा विकासमा सहकार्य गर्ने सम्झौता भएको थियो।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा सीट बाँडफाँडबारे छलफल गर्न सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक आज पनि बस्दैछ। प्रतिनिधि सभामा 165 निर्वाचन क्षेत्र र प्रदेशसभामा 330 सीट बाँडफाँडको मोडालिटीबारे गठबन्धन शीर्ष तहमा छलफल हुन लागेको हो। प्रतिनिधि सभामा कंग्रेसले 90, माओवादी केन्द्रले 50 सीट दावी गरेका छन्। जसपा र एकीकृत समाजवादीलाई 15-15 सीट दिने भने पनि ठोस सहमति भइसकेको छैन। प्रदेशसभा सदस्यतर्फ पनि 5 दलीय गठबन्धनमा सहमति हुन बाँकी छ। गठबन्धन दलमा आन्तरिक व्यवस्थापन चुनौतीपूर्ण भएपछि समग्र बाँडफाँड प्रक्रिया जटिल बनेको नेताहरूले बताएका छन्। गठबन्धन शीर्ष नेताहरूको बैठक बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 5 बजेका लागि बोलाएको छ। कंग्रेसका तर्फबाट कार्यदल सदस्य समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने सीट बाँडफाँडमा गठबन्धन दल सहमति नजिक पुगेको दावी गर्नुभयो। कार्यदलसहित गठबन्धन शीर्ष तहको बैठकले शुक्रबारसम्ममा निकास निकाल्ने कार्कीको भनाइ छ।
सरकारले शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सन सहित विभिन्न 11वटा निर्माण कम्पनीलाई कालो सूचीमा राखेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले आज एक सूचना प्रकाशित गर्दै खरिद सम्झौता विपरीत ठेक्का अलपत्र पारेका 11 कम्पनीलाई कालो सूचीमा राखेको हो। कालो सूचीमा राखिएको अवधिभर सार्वजनिक निकायको कुनै पनि खरिद ठेक्का सम्झौता गर्न पाउने छैनन्। सैलुङ कन्स्ट्रक्सन निर्माण कम्पनीलाई 3 वर्षका लागि प्रतिबन्ध लगाइएको छ। काठमाडौँ उपत्यकामा थुप्रै ठेक्का ओगटेर पेस्की रकम दुरुपयोग गरेको, सम्झौतामा उल्लेखित मितिभित्र निर्माण सम्पन्न नगरेको, नियतवश निर्माण लागत बढाएको आरोप अधिकारीमाथि छ। बालाजु रानीपौवा सडकको संयुक्त ठेक्का लिने AIPL Sailung कन्स्ट्रक्सनलाई कालो सूचीमा राखिएको हो। बालाजु रानीपौवा सडक स्तर उन्नतिका लागि 8 वर्ष अघि AIPL Sailung जेभीले संयुक्त ठेक्का लिए पनि काममा प्रगति हुन नसकेपछि सडक सुधार तथा विकास आयोजना निर्देशनालयले गत असाढ 5मा ठेक्का सम्झौता तोडेको थियो। यस्तै सार्वजनिक खरिद अनुगमन कार्यालयले चिनिया निर्माण company Chongding International Engineering Company Limited र चाङकिङ वाङपियान इलेक्ट्रिक ग्रुप कर्पोरेसन लिमिटेडलाई पनि 3 वर्षका लागि कालो सूचीमा राखिएको छ। यस्तै सुनसरीको बलिया कन्स्ट्रक्सन र काठमाडौँको जोन्सन कन्स्ट्रक्सन एन्ड सप्लायर्सलाई 1-1 वर्षका लागि कालो सूचीमा राखिएको छ। मोरङका Mahalakshmi wire and cable industries प्रालीलाई 2.5 वर्षका लागि ठेक्का सम्झौता गर्न प्रतिबन्ध लगाइएको सार्वजनिक खरिद कार्यालयको सूचनामा उल्लेख छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग सिफारिस समितिको बैठक आज पनि बस्दैछ। बैठक सिंहदरबार स्थित कानून न्याय तथा मानव अधिकार समितिको हलमा अपराह्न 2 बजेका लागि बोलाएको छ। सिफारिस समितिको हिजोको बैठकले निलम्बित प्रधान न्यायाधीश जबरालाई यसै साता सफाई पेश गर्न मौका दिने गरी कार्यतालिका तयार पारेको थियो। जबरामाथि लागेको महाभियोगका सम्बन्धमा आगामी 29 गतिभित्र अध्ययन प्रतिवेदन बुझाउने गरी कार्यतालिका बनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने प्रस्तावित कार्यतालिका समय छोट्याएर प्रतिनिधि सभामा प्रतिवेदन पठाउनु पर्ने अडान राखेको छ। महाभियोग सम्बन्धी प्रस्तावको प्रक्रिया ढिलाइका विषयमा प्रतिपक्षीले जवाफ माग गरेको समिति सदस्य तथा कंग्रेस सांसद मिन विश्वकर्माले जानकारी दिनुभयो। 1 फागुन 2078मा प्रतिनिधि सभामा दर्ता भएको जबरा विरुद्धको महाभियोगमाथि अध्ययन गर्न 21 फागुनमा सिफारिस समिति गठन भएको थियो। सो सिफारिस समितिले जबराका बारेमा अध्ययन गर्न जिम्मेवारी भने 22 साउनमा मात्रै पाएको हो।
प्रतिनिधि तथा प्रदेशसभाको आगामी निर्वाचनमा सहभागिताका लागि दर्ता भएका सबै 84वटा दल योग्य भएको निर्वाचन आयोगले जनाएको छ। गत श्रावण 22 देखि 31 गतेसम्म सञ्चालन गरिएको दल दर्ता प्रक्रियामा सहभागी सबै दलले कानूनी प्रावधान पालना गरेकाले चुनावमा सहभागी हुन पाउने आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। यसैबीच आयोगले आज 84वटा दललाई औपचारिकता प्रदान गर्दैछ। केही दलले निर्वाचनमा चुनावी तालमेल गर्ने गरी संयुक्त रूपमा आयोगमा दर्ता गराएका छन्। माओवादी केन्द्र तथा बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले संयुक्त एउटै चुनाव चिन्हबाट चुनाव लड्दैछन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी राष्ट्रवादी, समाजवादी केन्द्र नेपाल तथा आधुनिक नेपाल समाजवादी पार्टी पनि संयुक्त रूपमा निर्वाचनमा सहभागी हुँदैछन्। त्यस्तै सामाजिक एकता पार्टी, नेपाल कम्युनिस्ट पार्टी समाजवादी र नेपाल दलित पार्टीले एउटै मोर्चा बनाएका छन्। आयोगबाट औपचारिक मान्यता पाएका दलले आगामी शुक्रबारदेखि आइतबारसम्म समानुपातिक निर्वाचन प्रणालीमा सहभागिताका लागि दर्ता हुन आयोगले आग्रह गरेको छ। प्रतिनिधि सभा निर्वाचनमा सहभागिता जनाएका सबै 84 दलले प्रदेशसभा निर्वाचनका लागि भने दर्ता गराएका छैनन्। प्रदेश 1मा 67, मध्य प्रदेशमा 72, बागमतीमा 69, गण्डकीमा 63, लुम्बिनीमा 65, कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा 61वटा दल दर्ता भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा छोरीको भावनामा सामाजिक परिवर्तन आएको एक अमेरिकी अनुसन्धानले देखाएको छ। छोरा र छोरीको जन्मबीचको असन्तुलनमा केही सुधार आएको एक अमेरिकी अनुसन्धान प्रतिवेदनले दावी गरेको छ। भारत सरकारले गर्भको लिङ्ग पहिचान, गर्भपतनमा कडाई गर्दै बालिका बचाउनु गरेका अनेकौं प्रयासस्वरूप केही हदसम्म लैङ्गिक अनुपात सन्तुलन नजिक पुगेको हो। गर्भको लिङ्ग पहिचान गरी हत्या गर्दा 100 बालबालिका बराबर 111 बालकको अनुपातबाट घटेर 100 बालिका बराबरी 108 बालकको अवस्थामा पुगेको नयाँ तथ्याङ्कमा पुगेको छ। सामान्यतया प्राकृतिक तथा 100 बालिका बराबर 105 बालकको जन्मलाई सामान्य मानिन्छ। लिङ्ग पहिचान गरी भ्रूण हत्याका कारण पुरुष र महिलाको अनुपात 100 महिला बराबरी 130 पुगेको सिख समुदायमा पनि सुधार आएको तथ्याङ्कमा उल्लेख छ। हाल 100 महिला बराबरी 110 पुरुषको अनुपात कायम भएको अनुसन्धानका क्रममा उल्लेख छ। भारतमा छोरी जन्मेपछि छाड्ने, हत्या गर्ने जस्ता कारणले सन् 2000 देखि 2019 सम्म जन्मिएका 90 लाख बालिकामा 4,40,000 को संख्यामा हराइरहेका छन्, जुन जन्म संख्याको 5% हो।
बंगलादेशमा विद्युत आपूर्ति हुन नसकेपछि सरकारले शैक्षिक र कार्यालय समय घटाउने निर्णय गरेको छ। गत महिना सरकारले दैनिक 2 घण्टा विद्युत कटौती गर्ने सूचना जारी गरेको थियो। शुक्रबार मात्रै बिदा हुने बंगलादेशका विद्यालय अब शनिबार पनि बन्द गर्ने सरकारले निर्णय गरेको छ। सरकारी कार्यालय तथा ब्याङ्कहरू दिनको 1 घण्टा कम अर्थात 7 घण्टा खोल्ने निर्णय गरिएको छ। बिजुलीको खपत कम गर्न सरकारले प्रारम्भिक योजना अनुसार सो निर्णय गरेको हो। सरकारले दैनिक 2 घण्टाका लागि भने पनि त्योभन्दा बढी लोड सेडिङ हुने गरेको बीबीसीले उल्लेख गरेको छ। पेट्रोलको मूल्य 50 प्रतिशतले बढाएको भन्दै सरकार विरुद्ध उत्रिएका सर्वसाधारण विद्युत सेवा कटौती समेतको मारमा परेका छन्। युक्रेनमा जारी संकटका कारण इन्धनको मूल्य बढेपछि बंगलादेशको अर्थतन्त्रमा गम्भीर असर गरेको छ। विदेशी मुद्रा कोषमा परेको दबावका कारण सरकारले इन्धनको मूल्यमा 50 प्रतिशतले वृद्धिको निर्णय गरेको थियो।
अब खेल प्रसङ्ग। भिसा समस्याका कारण रोकिएका नेपाली राष्ट्रिय क्रिकेट टोलीका 5 मध्ये 2 खेलाडी सोमपाल कामी र विवेक यादव केन्या प्रस्थान गरेका छन्। भोलिबाट सुरु हुने केन्या सिरिजका लागि सोमपाल र विवेकलाई नेपाल क्रिकेट संघ क्यानले दोस्रो चरणमा केन्या पठाएको हो। बाँकी 2 व्यवस्थापक र 3 खेलाडीको पनि भिसा आइसकेको र टिकट प्रोसेसिङ भइरहेको क्यानका कार्यवाहक सचिव प्रशान्त मल्लले बताएका छन्। सम्भवतः साँझसम्ममा उनीहरूको पनि टुङ्गो लाग्ने मल्लको भनाइ छ। नेपाली क्रिकेट टोली कुल 21, यसलाई फेरि सुन्नुहोला, नेपाली टोली कुल 21 सदस्यीय भए पनि भिसा समस्याका कारण 14 सदस्यीय टोली पहिलो चरणमा गत सोमबार केन्या गएका थिए। नेपालले केन्या विरुद्ध 5 ट्वेन्टी ट्वेन्टी अन्तर्राष्ट्रिय र 3 एक दिवसीय सिरिज खेल खेल्नेछ।
EFL championship फुटबलको पछिल्लो खेलमा बर्नली, एस्टन भिल्ला र एभर्टन विजयी भएका छन्। गैराती भएको खेलमा बर्नलीले श्रुसबरी टाउनलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। बर्नलीका लागि 50औं मिनेटमा सामुअल बास्टियनले गरेको गोल नै निर्णायक बन्यो। एस्टन भिल्लाले बोल्टन वान्डर्सनलाई 4-1 गोल अन्तरले हराएको छ। एभर्टनले फ्लिटवुडलाई 1-0ले हराएको छ। डेमाराई ग्रेले एभर्टनका लागि 28औं मिनेटमा गोल गरे। लेस्टर सिटीले भने स्कटपोर्टसँग गोलरहित बराबरी खेलेका छन्। यसैगरी क्रली टाउनले फुलहममाथि 2-0 गोल अन्तरको जित निकालेको छ।
हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।